ल है, यो फुल कि यो फुल राम्रो छ? ल यसो देखाउनु त, यहाँ पर यतिकोमा देखाउनु न, 0.1मा छ कि कुन बेस्ट छ ल हेर्नु होला।
दुइटै मेरो भाइहरू हिरो हो।
ए नाना, कुन फुल राम्रो छ यो दुईटामा भन्नु त?
दुइटै राम्रो छ।
दुइटै राम्रो छ नि।
वाउ, आफ्नो आफ्नो गुण आफू आफूमा छ होइन?
यस्तो दामी छ। हामी यात्रालाई कन्टिन्यू। आम्मामामामामामामा, यस्तो चिज देखाउँछु कि तपाईँहरूलाई म। हेर्नु है रुख,
ओ my God, घर हो कि क्या हो? कसको
हेर्नु,
घर हो यो? कि कोइला खानीको हो?
यस्तो हेर्नु होला, बाटो रमाइलो छ है, इन्जोय भइरहेछ।
कोइला जस्तो देखिन्छ भुइँमा हेर्दा।
हामी चाहिँ यतिखेर चाहिँ माथि शिवताल जाँदैछौँ। हामी आधा बाटो लगभग हिँडिसकेको पनि तपाईँहरूलाई म बताउन चाहन्छु। अझै 2 घन्टा 2.5 घन्टा लाग्ने भन्ने मेरो अनुमान रहेको छ। हेर्नु होला, यसरी छ है। ल है, यो फुल कि यो फुल राम्रो छ? ल यसो देखाउनु त, यहाँ पर यतिकोमा देखाउनु न, 0.1मा छ कि कुन बेस्ट छ ल हेर्नु होला।
दुइटै मेरो भाइहरू हिरो हो।
ए नाना, कुन फुल राम्रो छ यो दुईटामा भन्नु त?
कुन?
दुइटै राम्रो छ।
दुइटै राम्रो छ नि।
वाउ, आफ्नो आफ्नो गुण आफू आफूमा छ होइन?
यस्तो दामी छ। हामी यात्रालाई कन्टिन्यू। आम्मामामामामामामा, यस्तो चिज देखाउँछु कि तपाईँहरूलाई म। हेर्नु है रुख,
ओ my God, घर हो कि क्या हो? कसको
हेर्नु,
घर हो यो? कि कोइला खानीको हो?
यस्तो हेर्नु होला, बाटो रमाइलो छ है, इन्जोय भइरहेछ।
कोइला जस्तो देखिन्छ भुइँमा हेर्दा।
हामी चाहिँ यतिखेर चाहिँ माथि शिवताल जाँदैछौँ। हामी आधा बाटो लगभग हिँडिसकेको पनि तपाईँहरूलाई म बताउन चाहन्छु। अझै 2 घन्टा 2.5 घन्टा लाग्ने भन्ने मेरो अनुमान रहेको छ। हेर्नु होला, यसरी छ है।
यो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बाहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यति बेला चाहिँ हामी प्रत्यक्ष यहाँ आइपुगिसकेको छौँ, जहाँ दार्चुला ब्यास गाउँपालिका भन्दा केही भागमाथि शिवताल भन्ने ठाउँमा आइपुगिसकेको छौँ भने यहाँनिर हामी हुनुहुन्छ समिता राई श्रम संस्कृति पार्टीका केन्द्रीय कोष अध्यक्षज्यू यति बेला हुनुहुन्छ।
जय माटो, जय श्रमदान।
जय माटो, जय श्रमदान। नाना नमस्कार।
नमस्ते।
आज तपाईँ दार्चुला आइपुगिसक्नु भएको छ। पूर्वदेखि तपाईँ दार्चुलादेखि पनि अझै त्योभन्दा केही भागमाथि शिवतालमा आइपुगिराख्नु भएको छ।
हजुर,
कस्तो रह्यो त यहाँको यात्रा भनिदिनुहोस् त।
यहाँ आउनलाई चाहिँ अलिकति हिँड्नु नसक्नेलाई चाहिँ कठिनै छ होइन, तर अब हामी चाहिँ यस्तो डाँडा काँडा हिँडिरहनेलाई पनि गाह्रो भयो के है। अलिक उकालो, धेरै ठाडो उकालो छ। हामी 7.5 घन्टामा यहाँ पुग्न सफल भएको छौँ र हाम्रो साथीहरू अझै आउनु हुँदैछ होइन। जम्मा हामी हाम्रो क्याम्पबाट चाहिँ 18 जना हिँडेका थियौँ। अनि हिँड्नु नसक्ने साथीहरू चाहिँ श्रमदान गर्दै गर्ने, अनि हामी चाहिँ 17 गते केही साथीहरू फर्किने। अनि यत्रो टाढो आइसकेपछि यहाँको एउटा पर्यटकीय क्षेत्र कहाँनिर छ त होइन, घुम्न लायकको ठाउँ कहाँनिर छ भन्दाखेरि चाहिँ यो शिवताल रहेछ। यहाँ अलिक परतिर चाहिँ भूतताल रहेछ सानो होइन। अनि यहाँनिर चाहिँ घुम्ने जाँदा राम्रो हुन्छ भन्नुभयो स्थानीयले, र हामी पनि आयौँ होइन। आउँदा आउँदै यस्तो राम्रो ठाउँ यहीँ मासतिर हेर्दाखेरि 1 घन्टा लाग्दो रहेछ हिउँ खेल्ने, हिउँ छ त्यहाँ। त्यहाँदेखि उता चाहिँ फेरि यासा गुम्बा पनि पाउँदो रहेछ होइन। अब त्यहाँसम्म जानु हामीलाई असम्भव नै होला अहिले चाहिँ। र हामी चाहिँ अब हाम्रो यात्रा चाहिँ यहीँसम्मको हुनेछ र अब हामी फेरि घर फर्किन्छौँ, हाम्रो बेस क्याम्प भनौँ न होइन, श्रमदान गर्दै गरेको क्याम्पमा फर्किन्छौँ। अनि केही साथीहरू चाहिँ पर्सितिर पनि लाग्नुहुन्छ होला, 17 गतेतिर। आज कोही लाग्नुभयो, कोही 21 गतेतिर लाग्दैछन्। अनि अझ रमाइलो चाहिँ है यो फुलहरू के प्राकृतिक रूपमा होइन, यो जङ्गलमा आफै पाइने फुलहरू यस्तो है। यो चाहिँ मैले ढोरपाटनमा मात्रै देखेको थिएँ, यता पनि रहेछ, यति धेरै फुलहरू छ है। यस्तो राम्रो सौन्दर्य ठाउँ छ हाम्रो नेपाल। अनि हाम्रो नेताहरूले चाहिँ किन भ्यू टावर बनाउनु परेको क्या होइन, त्यत्तिकै भ्यू टावर होइन। यस्तो ठाउँमा आउने चाहिँ बाटोहरू चाहिँ राम्रो बनाइदिनु नि होइन। यस्तो बाटोहरूमा लगानी गरेर यहाँ पर्यटक भित्राउने, यहाँ आर्थिक स्रोतहरू हुन्छ हो कि होइन, राज्यलाई हुन्छ होइन। अब यो पोखरीको संरक्षण गरिदिएर वरिपरि प्राकृतिक रूपमा छोडिदिए पनि अझै वरिपरि चाहिँ के गर्न सकिन्छ होइन, त्यो गरेर यसलाई चाहिँ संरक्षण गरिदियो भने एकदम राम्रो हुन्छ।
राम्रो हुन्छ।
हजुर,
कतिजनाको टिममा आउनुभएको छ आज यो जुन?
आज हामी चाहिँ 18 जनाको टिममा चाहिँ हिँडेको क्याम्पदेखि। अब साथीहरू आउँदैछन्, हामी चाहिँ अहिले यहाँ 6 7 8 9 जना, 6 7 कतिजना आइपुग्यो, 9 जना जति 10 जना जति आइपुगेको छौँ। अझै छ, गाह्रो छ नि, हिँड्नु सक्नु भएको छैन कतिजनालाई चाहिँ।
गाह्रो छ होइन? बाटो कस्तो रहेछ नाना, कठिनाइ आइपुग्नको लागि?
बाटो त्यस्तो भिराइलो चाहिँ छैन होइन, हाम्रो साल्पा सिलिचुङ जस्तो भिराइलो चाहिँ छैन, समय छ, तर समय भए पनि उकालो यस्तै उकालो हिँड्नुपर्छ होइन। उकालो छ, यस्तो यसो ओह्रालो हेर्दाखेरि भिड देखेर कति डराउँछन् नि, त्यो खालको चाहिँ छैन। आउन चाहिँ सकिन्छ, तर बिस्तारै बिस्तारै आउने हो। अब हामी त अब मधेसमा बस्ने मान्छेहरू यो होइन, पहाड भिडहरू नगरिराखेको मान्छे हो, तर पनि म चाहिँ यस्तै हिँड्न रुचाउने मान्छे हो। र राजेश छिरिङ पनि एकदमै छिटो हिँड्दो रहेछ भन्ने आज मैले पत्याएँ।
पक्कै पनि। भनिरहँदाखेरि म थोरै कुरा जोड्न चाहेँ। तपाईँ पूर्वदेखि पश्चिम दार्चुला आइराख्नु भएको थियो, जहाँ श्रमदान अभियानमा जोडिराख्नु भएको थियो भने आज श्रमदान अभियानदेखि पनि तपाईँ ठ्याक्कै यो चाहिँ शिवतालमा पनि आइपुग्नु भयो होइन?
हजुर, शिवताल, हजुर हजुर।
यो चाहिँ खासमा यहाँ माथि चाहिँ के सोचले चाहिँ आइपुग्नु भयो अलिकति भनिदिनुहोस् न।
यस्तो छ, अब हामी दार्चुला मेचीदेखि महाकालीसम्म आइपुग्दाखेरि यो सुदूरपश्चिम हो नि त होइन। अनि यहाँनिर चाहिँ त्यत्रो टाढोबाट अब हाम्रो हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूले गर्दाखेरि यहाँ सबैजना मान्छेहरू आयौँ होइन। अब यो आउँदाखेरि पनि हामीलाई 4-5 दिन लागि नै हाल्छ बाटोमा पनि होइन। यत्रो टाढो आइसकेपछि दार्चुलाको घुम्ने ठाउँ चाहिँ कहाँ चाहिँ भनेर चाहिँ हामीले खोजी नीति गर्दा यहाँ रहेछ होइन। एकपटक अब कति साथीहरू त अब आउनुहुन्न नि त, एकपटक आइसकेपछि त दोस्रो पटक आउने कुरा हुँदैन होइन।
हुँदैन
आइसकेपछि एकपटक चाहिँ घुम्नै पर्ने ठाउँ चाहिँ रहेछ यो।
रहेछ,
डाँडाकाँडा अझ जानु सक्दा पनि यहाँ माथि माथि पनि जाने रहेछ होइन। त्यहाँ माथि चाहिँ हिउँ छ। अब त्यहाँ पुग्नलाई 1 घन्टा भनेको हामीलाई 2 घन्टा पक्कै पनि लाग्छ, त्यहाँ जाँदैनौँ। अब यो चाहिँ एकदमै राम्रो क्या, हाम्रो नेपालमा चाहिँ यो सायद चाइनाहरूले भेटायो भने यो ठाउँलाई के बनाउँछ होला जस्तो लाग्छ क्या।
त्यस्तो लाग्छ।
मलाई चाहिँ अब चाइनाहरूको त्यस्तो भिडमा पनि घरहरू देख्छौँ नि त हामीले होइन। अनि त्यस्तो ठाउँमा अनि यो त अनि चाइनाले यो देश भेट्यो भने त होइन, अब हामी हाम्रो नेताहरूले बनाउँछन् कि भन्ने लाग्छ।
पक्कै पनि
अहिले नयाँ सरकार, नयाँ राजनीतिकहरू गएका छन् नि त होइन, नेतृत्वमा पुग्नु भएको छ। उहाँहरूलाई चाहिँ यहाँदेखि म के भन्न चाहन्छु भने यस्तो ठाउँहरूमा पनि तपाईँहरूको ध्यान आकर्षण गरोस् होइन। पर्यटकहरूलाई कसरी भित्राउने भन्ने अब 2020 भनेर पर्यटकलाई उ गर्नु भएको थियो होइन, त भने जस्तो पर्यटकहरू भित्रेन नि त होइन। किन भित्रेनन् भन्नुहुन्छ भने अब यहाँ आउँदाखेरि हामीलाई 7.5 घन्टा लाग्यो, यहाँको स्थानीयहरूलाई 3 घन्टा लाग्ने ठाउँमा हामीलाई 7.5 घन्टा लाग्यो। यहाँ पानी एक ठाउँमा मात्रै भेट्यौँ होइन, टोइलेटहरू भेटेनौँ होइन। यस्तो ठाउँहरूमा चाहिँ व्यवस्थाहरू भयो भने पक्कै पनि के अरे पर्यटकहरू आउँछन् र दोकानहरू पनि होइन, एउटा चिया पसल, खाजा खाने पसलहरूको पनि व्यवस्था भयो भने पक्कै पनि पर्यटकहरू आउँछन्।
आउन सक्छ।
हजुर, आउँछ।
भनिरहँदाखेरि हामी कार्यक्रमको अन्त्यतिर छौँ। दार्चुलादेखि जुन यो चाहिँ हामी देख्न सक्छौँ यो शिवतालमा आइसकेपछि कसलाई सम्झिन चाहनुहुन्छ?
म यहाँसम्म यहाँ आइपुग्नु बित्तिकै मैले हर्क साम्पाङ सरलाई सम्झेँ।
उहाँले सम्झिन चाहनुभयो, किन उहाँलाई नै सम्झिन चाहनुभयो?
म सम्झिन चाहन्छु उहाँलाई। उहाँको नेतृत्वमै उहाँले गर्दाखेरि यो दार्चुला चिनियो होइन, देशैभरि चिनाउनु भयो। अनि यो दुमलिङ गाउँपालिका भन्ने कुरो पनि थाहा थिएन र उहाँले गर्दा नै हामी पनि यहाँ श्रमदान गर्न आइपुगेको हो होइन। र अनि यस्तो यो डाँडा काँडाहरू पानीहरू मन पराउनु हुन्छ नि त उहाँले त, प्राकृतिक रूपमा फुलहरू हरेक कुराहरू मन पराउनुहुन्छ क्या। यहाँनिर ढुङ्गाहरू सरले मन पराउने ढुङ्गाहरू थुप्रो देखेको छु मैले होइन। अनि सानो सानो ढुङ्गाहरू पनि टिप्नुहुन्छ। अनि उहाँलाई चाहिँ मैले सम्झेँ।
सम्झिन चाहनु।
सम्झेँ।
कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। छुट्नुभन्दा अघि समिता राई नानाले चाहिँ दार्चुला जुन यो चाहिँ शिवतालमा आएर अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्तमा सबैजनालाई अब श्रमबाटै देश विकास छिटो छरितोसँगले विकास गरौँ होइन। र यस्तो हाम्रो यो हामी विदेशतिर इन्डिया भारत अन्यतिर घुम्नुभन्दा हामी चाहिँ आफ्नै ठाउँमा घुमौँ क्या पहिला चाहिँ होइन, आफ्नै गाउँठाउँमा घुमौँ। थुप्रो छ नि त यस्तो हाम्रो त घुम्ने ठाउँहरू त होइन। अब यहीँदेखि अपि हिमाल पुग्नलाई 2 दिन लाग्दो रहेछ, हामीलाई 3 दिन लाग्छ भन्नुभएको छ स्थानीयहरूले। अब त्यहाँ पनि जाने विचार चाहिँ गरिरहेको छु, तर म अब एकपटक घर पुगेर आउँछु होइन, अनि त्यसपछि सोच्नुपर्छ त्यो ठाउँमा, किनभने यहाँ आइसकेपछि हामीले 3 दिन हिँड्नलाई त त्यति गाह्रो हुन्न होइन।
त्यो ठाउँमा।
अनि यस्तै पर्यटक क्षेत्रहरू बनाउँ होइन, भ्यू टावरलाई चाहिँ अब चाहिँ रोकेर बजेटहरू नछुटाएर यस्तै डाँडा पाखातिर चाहिँ पर्यटकलाई लाने। हामी अहिले त नेपालीहरू पनि विदेशीहरू भन्दा पनि अब हामी नेपालीहरूले नै यो कोरोना लागेदेखि यता चाहिँ जिउने शैलीहरू फेरेको छौँ नि त होइन। अब अर्ग्यानिकहरू धेरै जस्तो खाने अनि घुम्ने होइन, घरैमा बसी नराख्ने त्यस्तो खालको सोच बदलेको छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि हाई ठाउँ ठाउँमा जान्छौँ होइन, त्यहाँ जाँदाखेरि पानीको व्यवस्था, टोइलेटको व्यवस्था अनि एउटा दोकानहरूको व्यवस्था गरिदियो भने होइन एकदमै राम्रो हुन्छ नि त, पर्यटकहरू पनि आउँछन्। मैले अघि पनि यो कुरा भनि नै हालेँ। र सबै देशैभरका जनताहरूलाई चाहिँ अब हामी चाहिँ अब नेट पनि नभएको कारणले गर्दाखेरि होइन, अब यो हाम्रो उँभौली साकेला पनि आउँदैछ, त्यसको पनि सबैजनालाई शुभकामना दिन चाहन्छु अहिले नै है।
हस्त
18 गते होला साकेला, तर पनि अहिले नै मैले दिएँ तपाईँको भिडियो मार्फत चाहिँ।
हस्त, धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हुन्छ, धन्यवाद।
दर्शक, यति बेला हामी यहाँ देखिरहेको छौँ श्रम संस्कृति पार्टीका केन्द्रीय कोष अध्यक्ष समिता राई दिदी हुनुहुन्थ्यो भने यति बेला चाहिँ हामी यहाँ शिवतालमा आइपुगिसकेको छौँ, जहाँ यो चाहिँ दार्चुलामा रहेको जुन यो चाहिँ शिवताल यति बेला हामी प्रत्यक्ष यहाँनिर आइपुगिसकेको छौँ भने यहाँको केही भिडियोहरू तपाईँहरूमाझ म राखिरहेको छु। लो सर नमस्कार।
हजुर नमस्कार,
आज तपाईँ पूर्वदेखि तपाईँ पश्चिमको दार्चुलामा आइपुगिसक्नु भएको छ भने दार्चुलादेखि हामीले सुनिरहेको थियौँ, सधैँ सामाजिक सञ्जालमा कहीँ देखिएको पनि थियौँ या देखेको पनि थिएनौँ, जहाँ जुन यो शिवतालमा यति बेला आइपुगिसकेको छौँ। यात्रा कस्तो भयो तपाईँको?
Thank you प्रश्नको लागि। एकदमै राम्रो लाग्यो, एकदम इमेजिन है, एकदम गौरवान्वित पनि छौँ हामी। जब हामी बिहानको 6:30 बजी तलबाट बाटो लाग्यौँ, जहाँ चाहिँ हाम्रो श्रमदाताहरूको बेस क्याम्प बनिरहेको छ अहिले दुमदिङमा है, दार्चुला जिल्लाको। र यही दार्चुला जिल्लामा अवस्थित यो शिव ताल भन्दो रहेछ। यो चाहिँ एकदम पौराणिक पनि भनौँ या त यो तीर्थस्थल पनि होइन, राम्रो ताल। हामी यहाँको सम्मको यात्रालाई ठ्याक्कै पार गर्न 6.5 घन्टा जति नै लाग्यो र हाम्रो बाँकी साथीहरू बाटोमै छन्। हामी चाहिँ पहिलो ट्रुप आइसकेको छौँ। यहाँ हामी 10 जना जति आइपुगेको छौँ र निकै उकालो रहेछ, चढाइहरू रहेछ होइन, तर त्यो चढाइहरूलाई पनि एकदम हर्ष उल्लासको साथ कठिनाइहरू पार गर्दै हामी सहजै यहाँ आइपुगेको छौँ। र यहाँ आएर वातावरण हेर्दाखेरि एकदमै रमाइलो, इमेजिन है, हामी एकदम एक्साइटेड छौँ यो ठाउँमा आएर। जो कि
भनेपछि आज शिवतालमा आइपुग्नुभयो होइन, कठिनाइ थियो यात्राहरू होइन, यो ठाउँमा आइपुगिसकेपछि के भिन्नता पाउनुभयो?
हजुर भिन्नता धेरै नै, धेरै नै। सर्वप्रथम त हामी पूर्वको मान्छे होइन, पूर्वको भौगोलिक स्थितिहरू यस्तो छैन, अलिक अर्कै खालको छ भने यहाँ पश्चिमको भौगोलिक स्थितिहरू अलिक फाल्टै किसिमको छ। पूर्व र पश्चिममा त्यो अन्तर छ होइन। यहाँ पूर्व पश्चिममा चाहिँ अलिक चट्टान चट्टान छ, अलिक यो पहाडहरू अलिक चट्टानहरू धेरै छन् भने पूर्वतिर चाहिँ अलिक खेतीयोग्य जग्गाहरू पनि छ। त्यसो गर्दा त्यो अन्तर छ। र यो मेरो देखाइमा योभन्दा हुन त योभन्दा मैले निकै हिमालतिर पनि 3-4 महिना बसेर आएको होइन, यता काश्मीरतिर यो स्किङ भन्छ होइन, सिक्की भन्छ नेपालीमा, त्यो खेलेर त्यो ट्रेनिङ गरेर आएको। त्यहाँतिखेर चाहिँ त्यहाँनिर हामीले 3 महिनासम्म चाहिँ ढुङ्गा माटो यस्तो पात पतिङ्गा रुखहरू केही देख्न पाइन्थेन थियो। त त्यो पार गरेर आयौँ होइन। त्यतिखेर जति एक्साइटेड हामी जति गर्वमा थियौँ त्योभन्दा यहाँ चाहिँ अहिले 10 गुणा ज्यादा त्यो फिल भइराखेको छ यो ठाउँमा आएर, आफ्नै देशमा, आफ्नै मातृभूमिमा होइन, आफ्नै जन्मस्थलमा होइन, आफ्नै माटोमा गर्दाखेरि चाहिँ 10 गुणा गर्व फिल गरेको छौँ यहाँ जुन।
आफ्नै माटोमा।
तर यो गर्व चाहिँ सिधै हाम्रो श्रम संस्कृति पार्टी होइन, हाम्रो श्रमदाता हरूबाट होइन, सम्पूर्ण देशभरि विदेशभरि रहनुभएको श्रमदाताहरूबाट सिधै हाम्रो श्रम पितालाई जान्छ यो यहाँको चाहिँ होइन श्रेयास चाहिँ, किनकि उहाँको मार्फत हजुर हामी यहाँ श्रम गर्नुको लागि दार्चुला आयो, पूर्व मेचीबाट होइन पश्चिम महाकाली तरेर आयो।
माननीय हर्क साम्पाङ।
अनि त्यही अवसर यो एउटा राम्रो अपर्च्युनिटी भनौँ न होइन, यो अवसर भनौँ, यो एउटा ऐतिहासिक क्षण पनि भनौँ होइन, यो हाम्रो लागि एकदमै गौरवान्वित छ। हामी एकदम गर्व लागेको छ, हामीलाई पनि फिल भएको छ होइन।
अत्यन्त खुसी हुनुहुन्छ आज यो ठाउँमा आउँदाखेरि, एउटा निकै भिन्नता पाउनुभयो होइन यो ठाउँमा आउँदाखेरि।
हो अत्यन्तै। हजुर हजुर हजुर
र यो ठाउँमा आउँदाखेरि कसलाई सम्झिन चाहनुहुन्छ जुन यो शिवतालमा आइसकेपछि?
हजुर, यहाँनिर आएर हजुर सिधै भन्नुपर्दाखेरि हाम्रो होइन श्रम पिताज्यूलाई नै प्रथम त होइन, उहाँलाई नै उहाँकै सम्झना आउँछ, किनकि उहाँ धेरै यस्तो देवी देवताहरूदेखि लिएर ढुङ्गा माटोदेखि होइन जीवजन्तुदेखि लिएर यस्तो धर्मस्थलहरू होइन लाई धेरै उहाँले विश्वास राख्नुहुन्छ होइन, आफ्नो माङको आफ्नो प्रकृति पूजक पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँलाई नै जान्छ। र उहाँले विगत दिनहरूमा धेरै त्यस्तो पवित्र स्थलहरू जस्तो होइन सिलिचुङहरू पनि घुमेर आउनुभयो, यात्रा गरेर उहाँबाट बल होइन मागेर आउनुभयो। त्यसो गर्दा मेनली चाहिँ उहाँलाई नै जान्छ हजुर।
उहाँले नै
र बाँकी चाहिँ हाम्रो देशभरि होइन छरेका श्रमदाताहरू होइन 3 करोड श्रमदातालाई पनि जान्छ हजुर।
जान्छ यस सन्देश। हजुरको शुभ नाम भनिदिनुहोस् एकचोटि।
म धर्मेन राई उर्फ एमबी है, म धरानबाट, मेरो पुर्खौली घर चाहिँ इलाम हो र उत्पत्ति थलो चाहिँ हाम्रो खोटाङ अरे, म चामलिङ राई हो हजुर।
धरानबाट चामलिङ राई। ल, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। छुट्नुभन्दा अघि जुन यो शिवतालमा आएर छोटो दुई शब्द के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक बिन्दुहरूप्रति?
सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी दर्शकवृन्द, हाम्रो सरको शुभचिन्तक प्लस मेरो पनि होइन शुभचिन्तक हुनुहुन्छ भने हजुरहरूले समय मिलाएर जति सक्दो आउनु सक्नुहुन्छ भने होइन हजुरहरूको सोच विचार इच्छा आकाङ्क्षाहरू छ भने आउनुहोस्, रमाइलो गर्नुहोस् होइन। यो एकदमै एकदम के भन्छ आश्चर्यजनक यो ताल नेपालकै हाइटमा होला सायद होइन। अब नेपालको नक्सा त पुरानो छ, काङ्ग्योको जस्तो छ है, काङ्ग्यो जस्तो ढल्केको हाम्रो पूर्व मेचीतिर अलिक तल डाउनमा छ भने त पश्चिमतिर अलिकति उच्च भएको ठाउँ, त्यही माथि तिपुलेक के के भन्ने छ होइन, लिपुलेक सरी, अनि साथै यहाँ चुचे नक्साहरू पनि छ। त्यसको किनारा किनारा छेउछाउमै हामी अहिले अवस्थित छौँ, अहिले हामी लाइफमा छौँ र त्यही पर्वत श्रृङ्खलाको बिचमा यो हाम्रो शिवताल भन्दो रहेछ। यहाँ हामीले गाइड नानीहरू पनि लिएर आएको छौँ तल दुमलिङबाट, उहाँहरूले भन्नुहुन्छ यो शिवताल अरे, यो चाहिँ पवित्र स्थल, त्यसैले हामी आइपुगेको छौँ र हजुरहरूले पनि सक्नुहुन्छ भने आइदिनुहुन्छ भन्ने मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई अनुरोध र हामी सिङ्गो श्रमदाताहरूको तर्फबाट प्लस मिडिया तर्फबाट पनि अनुरोध छ कि एकचोटि आइदिनु होला भन्ने हजुर, त्यति छ।
भन्न चाहनुहुन्छ? हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हवस्, thank you. हजुर, thank you so much.
र दर्शक यति बेला चाहिँ हामी यहाँ आइसकेको छौँ जहाँ शिवताल, जहाँ दार्चुला बेस गाउँपालिका भन्दा केही भाग माथि रहेको शिवताल छ भने यति बेला हामी प्रत्यक्ष यहाँनिर आइसकेको छौँ भने